सबै भाइहरू सबै म जाने भनेको बिजनेस स्कुल नै जाने भयो। सरोज धानुकको त थाहा भएन, सरोज चाहिँ पक्का भइसक्यो।
वाइफाईकोमा सब मेरो
याम्फू बुढो, अरू अरू थुप्रै छ केटाहरू। सरोजले मोन्स्टर खान छोड्यो कि खान्छ अझै?
छोडिसकेँ दाजु, माग कसम दाजु, एक महिनाभन्दा बढी भइसक्यो। हो दाजु कसम।
पहिलाको त मोन्स्टर भाइ हो त तिमी,
पहिला खुब खाएँ दाजु, मैले मास्टरमा पैसा लास्ट फालेँ।
किन छोड्यौ?
होइन तपाईँले बच्चाउँदैन भन्नुभयो, म नि डराएँ।
चिसो दिनदिनै बढिरहेछ, त्यसैले लाउनुपर्छ तातो तातो लुगा, साइकल हाँक्दा पन्जा।
इन्टरभ्यू कहिले छ तपाईँको?
मेरो अहिलेसम्म ऊ भएको छैन हौ फाइनल, सायद हामी सबैको सँगै हुन्छ कि।
सब इचिगाचुमा छ अरे क्या?
इचीमा छैन इन्टरभ्यू।
इचीमा छ डिजिटलको।
ए डिजिटलको 12 तारिकको छ भने कम्तीमा पनि 16-17मा इन्टरभ्यू हुन्छ, एक हप्ताभन्दा माथि लाउँदैन।
सरोज आउँदा त हामीलाई गाह्रो हुन्छ त।
ए बाबु, इचिगाचुमा इन्टरभ्यू छ।
सरोज तिमी जस्तो ट्यालेन्ट आएपछि हामीलाई गाह्रो पर्दैन?
कहाँ दाजु ट्यालेन्ट भएको भए उहिले पास भएर अहिलेसम्म क्लियर गर्छ।
सरोज याम्फू बुढो पनि छ हामीसँग,
हजुर याम्पु दाजु सर
मजा हुने भएन। रेशम पनि हो त्यहाँ, नवीन भाइ पनि, सबै
म भ्याउँदिनँ दाजु।
पढाइमा पुरै कम्पिटिसन हुने भयो नि त। अब कडा कम्पिटिसन होला जस्तो छ केटाहरूसँग। यहाँ सब डकुमेन्ट हाल्ने हो क्या यो चाहिँ, तिम्रो भयभरको सेन्सेले जुन जुन दिन्छ नि, फोटोदेखि लिएर सबै। ए फोटो हान्ने हो अब सरोजको, डिजिटलको डन भाइ। खै हजार झिक।
हजार छैन भने तपाईँसँग होला नि, म दिन्छु कि तिनचोटि हान्छ र।
ए यो भइसक्यो। अब टक्क फोटो, ट्याक्क फोटो आउँछ बाहिर,
अब कस्तो हान्यो अब थाहा भएन, अलरेडी बनेरै
The picture will be displayed.
बिग्रिने त होइन नि।
बिग्रिँदैन बिग्रिँदैन।
And save online
किन
यो चाहिँ के पैसा यहाँ यास गऱ्यो भने 500 हाल्नुपर्छ फेरि।
data on your smartphone.
ए नगर्ने?
To use this service, the free
right, अब आयो नि त फोटो, अब आइसक्यो यहाँ, अब यहाँ आउँछ यहाँ।
कहाँ दिने हो फोटो? यहाँ कहाँ
तिम्रो फोटो अब कस्तो आयो चेक गर। कोही चिज छ नि काट्ने, सावादेले त फेरि
पैसा ढुन्न छ। ए फाइल पनि ल्याउनु त्यो
फाइल ल्याउ न, फाइल ल्याऊ।
ठिक छ नि।
बबल ह्यान्डसम आयो नि। तिमी छौ त यस्तो नि?
अलि बाङ्गो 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 आएन र अलि।
छैन छैन, ठिक छ। सरोज भाइ पनि मेरो साथी है त,
अब दाजुको साथी हुन्छु बिस्तारै, हामी नजिकै नजिकै
डिजिटलमा केही होला अब। आकमन जाने भाइ मनोज पैसा तिर्न आएछ केटाहरू। अब गान्सेको प्र्याक्टिस गर्ने, त्यही गान्सेको रेन्सीको चाहिँ सबै लेख्ने, अनि त्यसपछि तिमीले त्यो सर्टिफिकेट छ नि जुन के अरे सर्टिफिकेट र क्यारेक्टर दुईवटा मात्रै प्रिन्ट गरेर बुझाइदिइहाल्ने।
क्यारेक्टर र मार्क्स
फोटो सबै काट्नेदेखि लिएर सबै आफै लिएर जाने, फेरि सेन्सेले फर्काइदिन्छ।
काट्ने लगिहाल्छ त्यो हेर्ने होला।
डिजिटल आइसक्यो यो ट्यालेन्ट भाइ कम्पिटिसन दिनलाई।
ए
अब खाजा खाने होइन त,
आउनु।
धेरै पछि आएको यार बर्गर हान्नलाई,
म त बर्गर
मिठो। चिसोमा टन्न बर्गर खाएर अब घरतिर फर्किँदै। भाइले चाहिँ के किन्ने रे?
मैले मासु किन्ने
मासु किन्ने अनि गएर बनाउने।
बनाउने अनि सुन्ने 2 बजेर
2 बजिसक्यो।
2 भन्नाले 2:20 कोमा चढ्यो भने म
ल अब यस्तै भाइ पनि डिजिटल आइसक्यो, त्यही भएर खुसियालीमा बर्गर खाइयो।
होइन।
सेन्दाईमा जाडो त सुरु भइसक्यो है। जाडो सुरु हुनु अगाडि हरेक रुख ल है, यताको चाहिँ छैन रहेछ होइन, तर हेर्नु न यताको झरेर सकेछ। वेस्टर्न बिल्डिङ छेउ है यो चाहिँ। अब यहाँ एउटा रेस्टुरेन्ट छ सिन्दुर भन्ने, त्यहाँ सानो काम छ। यो जारी 2 फिल्मको बारेमा केही सोध्नु छ, जाउँ।
चाँडो छ के गर्नु। मेरो साइकल यहाँ छ, सिन्धु रेस्टुरेन्ट है त। तेज दाल दाईसँग भेट्ने काम थियो, भेटिएन। बुढो चाहिँ अर्को रेस्टुरेन्टतिर गएछ। बुढोको दुईवटा रेस्टुरेन्ट छ। दाई भनौँ न, बुढो भनेछु केही छैन, मायाले भने हो। त्यही हो, जारी फिल्म चाहिँ दाईहरूले नै ल्याउँदै हो सेन्दाईमा, जारी 2, अनि डिसेम्बर 13 मा है त। अनि यसको बारेमा विस्तृत कुराकानी चाहिँ भोलि गर्छु दाईसँग। मिरामार हान्ने हो अब म रुम जाँदैछु। साइकल बाहिर छ ल। तिमी कहाँ जाने गङ्गा?
काम।
कहाँ? लसन
लस्न।
जीवन को को छ?
जिउन त छ।
ठ्याक्क चार्ज गर्दै गर ल। मिरामार है म चिरोन। ओके देशका मचिरोन देशका
ओके।
मचिरोन देशका है।
म चिरन।
ल लागे कडा। साइकल छ है, भोलि बिहान चाहिँ यहीँ छोडिदेऊ ल। ल गङ्गा गएको जाने बेला। ए भाइहरूको रुम आइयो। गङ्गालाई काम परेछ साइकल, त्यही भएर छोडिदिएँ मेरो घोडा। अब हिँड्दै जान्छु, यहाँबाट 3 मिनटको बाटो हो मेरो चाहिँ। गङ्गालाई त्यो साइकल दिने काम थियो, साइकल दिइसक्यो है। उसको साइकल त अब पहिला नै सेन्दाईको सरकारले उठाइदिएको भन्थ्यो, तर चोरेको रहेछ कुन चाहिँले। हे हाम्रो आस्था स्टोर, ल आस्था स्टोर है त चाहिँ। ए कपाल लामो भयो क्या हो, कपाल पनि काट्नु पर्यो। आफ्नै रुमको भाइले कपाल काटिहाल्छ, टेन्सन छैन, राति काटे पनि। है गरिबो हिँड्दा त साइकल हाँकेर आउँदा त। त्यो ठाउँको नाम मुखाइयामा। अनि यस्तो उकालो चढ्नै पर्छ, यामा भनेको पहाड हो नि त। यो चाहिँ सेन्दाईदेखि 10-15 मिनट परको सानो सानो गाउँ हो। जस त्यहाँ उकालो पुगिसकेपछि चाहिँ एउटा राम्रो सिटीको भ्यू देख्न पाइन्छ। अब बिस्तारै हिउँहरू पर्दैछ है। हिउँ परिसकेपछि गाह्रो हुन्छ यस्तो उकालो ओह्रालोमा, साह्रै गाह्रो होला जस्तो मलाई लाग्छ। म चाहिँ अब ठ्याक्क यता सिधै जाने, अनि त्यहाँबाट थोरै नजिक छ। अनि एकपटक सेन्दाईको भ्यू हेरौँला। सेन्दाईको भ्यू हेरिसकेपछि अनि भिडियो इन गरौँला। अनि त्यसपछि अस्ति खिचेको एउटा भिडियो नि हालिदिन्छु ल त्यहाँ। अस्ति भन्नाले हिजो काम पछिको। अब मेरो एरिया आउनलाई थोरै मात्र टाइम बाँकी छ है त। यो उकालो चढ्ने हल्का, यो उकालो हल्का क्रस गर्नुपर्छ। सिधै यतैबाट गए नि हुन्छ हुन त। उही क्रस हानौँ कि क्या हो भनेको गाडी आइहाल्यो। ल क्रस क्रस, हल्का पसिना आइसक्यो। यसलाई चाहिँ फुटसलको एउटा ग्राउन्ड बनाउँ क्या हो। बिजनेस पढ्दैछु, बिजनेस गर्नु नमिलिहाल्छ मैले। यो चाहिँ सानो सेन्दाईको भ्यू है त। ठिक ठिकै छ, not so bad. Sendai आउँदै गर्ने मान्छेहरूले चाहिँ यो चिनिराखेको राम्रो। यो पनि हल्का उकालै छ होइन। अब हामीले साइकल त यो साइडबाट हाँक्ने हो, हुन त त्यहाँ बाटोबाट हाँके नै हुन्छ हाँक्नु चाहिँ। अब यहाँ तपाईँको हिउँ जम्दिएपछि चिप्लिँदैन, अब पछि पख्नु न, टाइम छ, 1-2 महिनाको कुरा हो। को को कसरी लड्छ सबै छातीमा क्यामेरा राखेर देखाउँछु। चिप्लिन्छ हौ यो बाटो त साँच्चै। जापानमा तुलसी भाइले किनिसक्यो यहाँ चाहिँ नि वासिङ मेसिन अरे, जुस मेसिन।
पाउँदैन है भिडियो बनाएर त। भिडियो बनाएर त जस पाउँदैन है।
ल्याउ न। अब चाहिँ यहाँ जुस खाने हो, 2 गिलास लिएर जान्छु।
मसला भइहाल्यो नि,
त्यही गराउनु पर्ने।
यस्तो मजा हुन्न त।
अनि यस्तै त मजा आउने हो त नि।
लस्सी लस्सी पानी हाल्नु पाइन्छ, पानी ल्याउ त, कति हाल्नु पनि मलाई थाहा छ।
पानी हालौँ तर यो बोलौँ।
लस्सी यस्तो महँगो छ कि खानेकुरा।
भिडियो बनाएको है।
एउटा बोका कडा हो जापानमा लस्सी,
के को लस्सी हो यार?
नयाँ नयाँ मेसिनको है यो तर्फबाट। तुलसीलाई बधाई नयाँ मसिन ल्याएकोमा।
मेसिन मगा हो।
यो क्या, यो एउटै छ हाम्रो र यो मैले यो हालेँ
मगाएको ल हाल्नु।
ल। यो खासमा तुफानले यत्रो काजु बदाम किन थुपारेको हो यहाँ? के छ
दाइको लागि राखिदिएको जस्तो ट्याक इनर्जी आओस् दाइलाई चट्ट लाएर
फुजीमा?
फुजीमा।
अहिले यति बेला बिहानको 5 बजेर 49 मिनट गयो है। अनि घाम पनि लाग्न लागिरहेछ, उदाउन लागेको छ। म छु नागामाचीमा। अनि टाइगर भाइ मभन्दा अगाडि ट्रेन चढेको, मतलब मभन्दा अलिकति अगाडिको डिब्बाबाट होइन। अनि नागामाचीमा आएँ है। नागामाचीमा आएर कल गरेको, उहीँ रहेछ ताइसिडोमा। ताइसिडो भनेको चाहिँ यो चाहिँ तपाईँको नागामाची भयो भने त्योभन्दा एक स्टेप उतै क्या, उस्ता उस्तै छ स्टेसन। अनि झुक्किन्छ क्या ठ्याक्कै। तपाईँको यो माथि छ नि, माथिबाट तल हेर्नुपर्छ क्या। ताइसिडो पनि माथिबाट तल हेर्नुपर्छ। अरू अरू चाहिँ सबै भुइँमै जोडिएको छ त ट्रेन स्टेसनको लिक। यसको चाहिँ अब माथि भएर सेम देखिन्छ, घरहरू पनि सेम, जापानको एउटै त हो। अनि कल गरेको उहीँ छु भन पर्खिरहेको छु भाइलाई। नागामाचीको दर्शन होइन, यहाँ बस्दा हुन्छ तर चिसो भएको हुनाले यहाँ बस्छु म चाहिँ एकछिन। यहाँ छत पनि छ। ल कान पनि छोपिदिइसकेँ। केटो आयो क्या हो? ल आइपुग्यो टाइगर। टाइगर कति खर्च भयो?
सुत्या सुत्यो भएर मलाई झुटुक्क
एक मिनटको बाटोमा 200 नै काटो, 149।
149।
सेम छ नि त ताइसिडो र नागामाची सेम छ है।
बाहिर निस्केको स्टेसन यस्तै छ कि देखेन कि यार।
अँ
म साइको
सेम छ, म पनि पहिला झुक्किसकेको त,
यार,
केही छैन ल।
निन्द्राबाट उठेँ होइन, ढुक्क सिधै हाने बाहिर निस्केँ के।
अँ अँ सेम रहेछ ऊ पनि, तल झर्ने भर्याङहरू सेम छ क्या।
अँ यार
लसन चाहिँ देखेनौ। चिया खाने
नै
ऊ खाने जेन जेन खाकर्नु भइसक्यो नि।
बाहिर पठाउँछ कि
ल टाइगरसँग भेट भइसक्यो, अब साइकल हाँकेर जाने हो। सुरु भइसक्यो ट्रेन चल्नलाई। ल आउँदा आउँदै यहाँ मुखायामा छेउ आइयो, यहाँबाट फोटो खिच्ने निर्णय गरियो आइफोन 16बाट। होइन त टाइगर? खिच खिच्छौ अलिकता हो, गाडी आयो यार। किन रोको त्यसले गाडी? यो पात पनि अब सकिने भयो यार। अब यसको मिति धेरै छैन है, एक दिन दुई दिन खिच नि त। ल अटोमेटिक होइन त,
अँ ल ठिक्क आएको उयसमा
रेडी? अँ 2x
ल
भइसक्यो। ल ल दामी छ है, हल्का एक्सन देऊ, दिन पर्यो दिन पर्यो, हाँस्ने कुरै छैन त, मोडल हो तिमी।
त्यसमा नहाल्नु के यार।
वा दामी आयो दामी, खायो। बुहारी चकित हुन्छ यो भिडियो देखेर।
अब भयो के
हेर त
को छ यार जमाना।
कक्रोचलाई के भन्छ अरे? स्यासीबुरी।
ओकी बुरी फुरुइया नयाँ आइफोन। आज काम छुट्टी छ कि काम छ तिम्रो?
काम छ त।
पब्जी हान्नुपर्छ त्यसो भए नयाँ वाइफाई लगाएपछि। नेपालकै जस्तो पुरानो तार पुरानै तार भइहाल्यो। नेपालमा तार पनि चेन्ज हुन्छ यार, कम्पनी चेन्ज भएपछि।
अनि फेरि रिटर्न आएपछि यो माग्दैन
ठुलो छ यो, पहिला हाम्रो होस्टेलको जस्तै रहेछ है। त्यो सानो हेरी त यही ठिक कडा जस्तो छ है। बुढै हान्छ अब। वाइफाई जोडिसक्यो टाइगरले, अब यसमा चाहिँ पढ्न सजिलो हुन्छ। नयाँ वाइफाई सहित 80,000 पोइन्ट। जापान जिन्दगी यस्तै छ, कामबाट आएपछि पनि खाना पकाउनै पर्छ। निन्द्रा पुगेको छैन। गएर काम आज नाइट कम गरेर आएर उकालो चढ्न अल्छी लाएर बाहिरकोमा सुत्दिएको आज।
भयो नि होइन? हो,
यस्तो एक्सर्साइज गर्नु भन्दै थियो यार सेन्सेले, यस्तो हाँस्ने एक्सर्साइज यस्तो अरे क्या,
त्यो भएर के गर्नु
जापानिज जस्तो हुन्छ अरे छाला, हँसिलो अनुहार।